मैले चाहिँ मोबाइलको केस किन्न लागेको यहाँनिर 15 प्रो म्याक्सको। मैले जुन खालको खोजेको थिएँ त्यस्तै भेटेँ, ठ्याक्कै मैले चेन्ज गरेँ, मेरो मोबाइलै नयाँ जस्तो भइसक्यो नि त अब।
기다려주세요. 해드릴게요. 오늘 6시 7분 기차세요. 조치원 가시는
감사합니다. Hello guys, hi, नमस्ते and welcome to my new vlog. यहाँलाई स्वागत छ आज नयाँ भ्लगमा। र म आज चाहिँ समर भ्याकेसनको पहिलो दिन घुम्न निस्किसकेको छु। फर्स्ट अफ अल चाहिँ म मेरो मोबाइलको लागि एउटा कभर किन्नु छ, त्यो लिनेछु। त्यसपछि म के किन्छु आज निस्किसकेको छु। यो चाहिँ कहाँ भन्दाखेरि तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि सुवनको अन्डरग्राउन्ड एके प्लाजाको मुनि होइन। यहाँ यस्तो छ, पुरै सपिङ सेन्टर नै हो। म अहिले सपिङ सेन्टरमा छिरेको छु। मलाई चाहिँ किन्न मन लागेको एउटा यो लकेट है। म चाहिँ यस्तो कुरा पनि मन पराउँछु नि त। सो यो किन्न खोजिरहेको छु। अनि मेरो मोबाइलको कभर है त। हेर्नु न यस्तो छ है, अब कुन किन्ने कुन नकिन्ने भयो पुरा हेरिरहेको छु मैले चाहिँ। माथि गीत पनि बजिरहेछ होइन। छैन भनेको कुन लगाइदिउँ कुन नलगाइदिउँ, मेरो अलरेडी छ होइन। हेर्नु न कस्तो लेडिजको यता रहेछ, यो बोइजको रहेछ। किनौँ कि नकिनौँ, मैले चाहेको अनुसारको छैन। ल मैले चाहिँ आज चाहिँ किनिनँ है, यही नै बेस्ट हो। अब अर्को ल्याइनँ मैले, किनभने मैले चाहेको अनुसार त्यहाँ भेटिनँ पनि र किनिनँ पनि। अब मेरो सबैभन्दा पहिलो काम के गर्नुपर्ने भन्दा मोबाइलको कभर किन्नु छ। त्यो किनिसकेपछि चाहिँ म आज लगभग लगभग घर लाग्छु होला, किनभने थोरै समयको लागि म निस्केको थिएँ र बाँकीको भ्लगहरू चाहिँ भोलि हुनेवाला छ। आज चाहिँ थोरै समय रहेको छ र पनि तपाईँहरूलाई म इन्ट्रेस्टिङ हुने खालको ठाउँहरू थोरै समय पनि म जानेछु, हेर्दै गर्नु होला भिडियो चाहिँ। मैले चाहिँ मोबाइलको केस किन्न लागेको यहाँनिर 15 प्रो म्याक्सको। अब कस्तो चाहिँ ल्याउँ भन्ने भइरहेछ है, मैले चाहे अनुसारको छ कि छैन। मैले जुन खालको खोजेको थिएँ त्यस्तै भेटेँ, ठ्याक्कै मैले चेन्ज गरेँ, मेरो मोबाइलै नयाँ जस्तो भइसक्यो नि त अब। यो चाहिँ पुरै मोबाइल सप सेन्टर आइसक्यो र यो लुगा पसलभन्दा अगाडि चाहिँ मोबाइल सप पसल मात्रै छ, सबै सिमदेखि लिएर सबै कुराहरू पाउन सकिन्छ। म आज समर भ्याकेसनको पहिलो दिन सुरु भइसकेको छ, तर म चाहिँ अब टाढा घुम्नु चाहिँ जान भ्याइनँ आज। आज घरको काम गर्दा गर्दै ढिलो भयो, घुम्न जान पाइएन। अब भोलि चाहिँ तपाईँको चाहिँ अब ट्रिप रहन्छ। Let's see कतिको रमाइलो हुन्छ। जस्ट म बाहिर निस्किएको छु र यतिखेर समर भ्याकेसन सुरु भएको छ। कोरियामा विभिन्न ठाउँ, विभिन्न कम्पनीहरूमा आफ्नै आफ्नो तरिकाले कसैले छिटो पाइसकेको छ, कसैले ढिलो पाउँछ। हाम्रो पनि प्रायः गरेर चाहिँ समर भ्याकेसन चाहिँ एकदम ढिलो नै हुन्थ्यो, पछि पछि कति 15 तारिकतिर मात्रै हुन्थ्यो, तर अहिले चाहिँ अलिक चाँडै नै भएको छ। सो हामीले चाहिँ अलिक चाँडै छुट्टी पाएको छौँ योचोटि चाहिँ। अब समर भ्याकेसन चाहिँ कोरियामा चाहिँ हुन्छ, सबै कम्पनीहरूमा, प्रायः गरेर सबै कम्पनीहरूमा समर भ्याकेसन हुन्छ। एग्रिकल्चरमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। एग्रिकल्चरमा चाहिँ तपाईँको चाहिँ समर भ्याकेसन कुनैमा हुने कुनैमा नहुने होइन। हाम्रोमा चाहिँ हुन्छ, मेनुमा चाहिँ प्रायः सबैमा चाहिँ समर भ्याकेसन आउँछ। 4 दिनको बिदा, 5 दिनको बिदा। कम्पनीमा त्यति काम चलेको छैन भने तपाईँको चाहिँ लगभग लगभग एक हप्तादेखि बढी पनि बिदाहरू हुने गर्दछ। हाम्रो पनि त्यही काममा चाहिँ त्यस्तै सिलसिलामा हाम्रो पनि बिदा भइसकेको छ। तर त्यसको सिलसिलामा चाहिँ आज चाहिँ मेरो पहिलो दिन, समर भ्याकेसनको पहिलो दिन। तर मजाको ट्रिप पनि गर्न पाएन, टाइम पनि रहेन। विशेष गरेर मोबाइलको लागि र आफ्नो पर्सनल कामको लागि थोरै निस्केको छु। यतिखेर समर भ्याकेसनको सुरु भइसकेको छ। समर भ्याकेसनको लागि मेरो चाहिँ 4 दिनको बिदा छ। 4 दिनको समर भ्याकेसन पाएको छु। 4 दिनको समर भ्याकेसनमा प्रत्येक दिन भिडियो अपलोड गर्ने प्रयास गरिरहेको छु। तपाईँहरू पनि समर भ्याकेसन पाउनुभएको होला। यहाँहरूले कोरियामा रहनुभएका सम्पूर्ण साथी मित्रहरू समर भ्याकेसनमा रमाइलो गर्नुहोला। आफ्नो स्वास्थ्यलाई ख्याल गरेर, आफूलाई केयर गरेर समर भ्याकेसन मजाले मनाउनु होला। यो चाहिँ सुवन स्टेसन, त्यहाँदेखि पछाडि देख्न सकिने भ्यूहरू चाहिँ यस्तो छ। तपाईँले मस्तले रमाइलो गर्न सक्नुहुन्छ। यो सुवनमा चाहिँ तपाईँको चाहिँ नेपाली रेस्टुरेन्टहरू पनि पाइन्छ, नेपाली खानेकुराहरू किनेर खान सकिन्छ। तर हामी चाहिँ नेपाली खानेकुरा अब किनेर खासै खाइराख्नु पर्दैन, हामी आफै नेपाली खाने। समर भ्याकेसनले गर्दाखेरि होला, समर भ्याकेसन भएर होला, सबैको प्रायः गरेर यहाँ चहल पहल चाहिँ बढी नै छ अहिले होइन। समर भ्याकेसन सबैको चलिरहेछ नि त यतिखेर, कसैको भइसक्यो, कसैको भइरहेछ, कसैको हुनेवाला छ। हाम्रो पनि भइरहेछ है। अब यतिखेर टिकट काउन्टरमा जाँदैछु म चाहिँ।
요?
조치원 가지요?
조치원이요?
예.
혼자 가세요?
설정을 더 다시 해줘야 돼서
하나.
하나.
6시 7분에 무궁화가 있습니다.
예.
기다려주세요. 해드릴게요. 오늘 6시 7분 기차세요. 조치원 가시는 거.
예, 감사합니다.
어서 오세요.
टिकट चाहिँ भइसक्यो है, मेरो टिकट भइसक्यो, किनिसकेँ मैले। यो चाहिँ किनेर लिँदाखेरि टिकट चाहिँ यस्तो हुन्छ। आफैले लिएको टिकट चाहिँ ठ्याक्कै आइडी कार्ड जस्तो सानो हुन्छ।
तर मैले चाहिँ आफै लिइनँ आज। यो चाहिँ टिकट काउन्टरबाटै टिकट लिएको टिकट हो। टिकट काउन्टरबाट लिएको टिकट चाहिँ यस्तो खालको हुन्छ, लामो। यात्रा सकियो। ल, आजको दिन त यति डुल्दै सकिएको टाइम त होइन, अब निस्किनु पर्यो। यो चाहिँ जोचिवनको स्टेसन। म आज थोरै यात्रा गरेर आउँदाखेरि दिन सकिएको। अब दोस्रो दिनको यात्रा चाहिँ बबाल हुनेछ, जहाँसम्म लाग्छ मलाई रमाइलो नै हुनेछ। भोलिको चाहिँ विशेष रहनेछ। आजको यात्रा चाहिँ लगभग लगभग सकियो। यो ट्रेन भर्खर चढेर आएको थिएँ, अब सकियो। अब कति बजिसक्यो? 7 पनि बज्नु लागेछ यार, बेलुकीको 7 बज्नु लाग्यो। ल हेर्नुहोस् साथी, म यतिखेर चाहिँ जोचिवन स्टेसनमा आइपुगेछु। हाम्रो जोचिवन स्टेसन चाहिँ यस्तो छ कि अहिलेको चाहिँ गर्मी समर भएर होला, गर्मी महिना, फुलहरू कस्तो मजाले फुलेको छ है। यो धुपी पनि कस्तो खालको धुपी, न जाडोमा मर्छ न गर्मीमा मर्छ है, जतिखेरै हरियाली हुन्छ। यो चाहिँ कस्तो खस्रो खस्रो खालको छ है। अनि यो फुल हेर्नु न, फुल कति मजाले क्या, पुरै तलसम्म सबै फुलहरू कस्तो मजाले फुलेको छ है। यहाँ पारि पनि त्यस्तै। यसो छ, अँधेरो हुन लागिसकेको छ है। म चाहिँ जस्ट आइपुगेको। अब यहाँबाट के गर्ने त, घरतिर त जानु पर्यो। त्यस्तो खासै स्पेसल त आज केही पनि रहेन। स्पेसल आज केही पनि नरहे पनि आज फर्स्ट डेको दिन थोरै छोटो भ्लग भयो। यो छोटो भ्लगलाई हेरिदिनु होला। अब हामी दोस्रो दिनको भ्लगमा भेट्नेछौँ। आजको लागि thank you so much for watching. Bye bye.